मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनले झापा दमक स्थित भुटानी शरणार्थी बालबालिकालाई स्वेटर वितरण गरेको छ। इन्द्र बजगाई र रुथ छेत्रीको नेतृत्वमा सन् 2020मा स्थापना भएको संस्था मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनले भुटानी शरणार्थी शिविर बेलडाँगी स्थित बाल विकास केन्द्रमा एक कार्यक्रम गरी बालबालिकालाई स्वेटर वितरण गरेको हो। शरणार्थी भएकै कारण आय आर्जनको स्रोत पहुँच नभएका शरणार्थी अभिभावकहरूलाई आफ्ना बालबच्चाको लालन पालनमा ठूलो समस्या छ। करिब 6 वर्ष अघि दातृ निकायले शरणार्थीलाई दिँदै आएको खाद्य सामग्री तथा लत्ता कपडा जस्ता सहयोग कटौती गरेपछि शरणार्थी शिविरका खास गरी साना उमेरका शरणार्थी बालबालिकाहरूलाई झन प्रत्यक्ष रूपमा मार परेको छ। अमेरिकाको कोलम्बसमा दर्ता भएको मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनले बालबालिकाका यही पीडा बुझेर केही राहत होस् भन्ने उद्देश्यले सहयोग गरेको हो। फाउन्डेसनका अध्यक्ष इन्द्र बजगाईले मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसन गैर राजनीतिक एवं गैर नाफामुखी संस्था भएको र असहाय र विपन्न वर्गका समुदायहरूलाई सहयोग गर्ने उद्देश्यले यसको स्थापना भएको बताउनुभयो। यसअघि पनि धेरैलाई दिल खोलेर सहयोग गरिसकेको बताउँदै अध्यक्ष बजगाईले भुटनिज न्युजसँग कुरा गर्दै फाउन्डेसनले शरणार्थीको आवश्यकता हेरेर आगामी दिनमा अझ धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसन चाहिँ हजुरहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नलाई तयार छौँ।